आलु 60 केजी आलु हो यो। आलु उहाँ ऊ पर धेरै टाढा छ, यहाँबाट लगभग कति मिटर छ सर?
उहाँ पुर्याउनु पर्ने
त्यो 100 मिटर है, 100 मिटर चाहिँ छ।
हो है, कति छ
उहाँको यो लगभग यो 6 रोपनी 3 रोपनी खेतको आधीमा पुग्याउँछ। ल अब कुद्ने ए आलु रामचन्द्र सरसँग हामी कुदियो झारो उठेर है, यस्तो खतरा हुँदो रहेछ यो। अनि कम रमाइलो छ तपाईँको आलु। ल हामी चाहिँ अहिले फेरि ओल्लो छेउबाट पल्लो छेउ लाँदैछ होइन सर?
फेरि एकै ठाउँमा।
कुदौँ ल। ए रामचन्द्र सरको खेतमा आलु कुद्यो। आलु 60 केजी आलु हो यो।
ल
ए गाह्रै छ सर।
किसान बन्न सहिले खसिन ढाल्ला जस्तो छ हेर्दाखेरि।
झाल काट्ने अनि त्यसपछि बाख्रा पनि ल्याउनु भएको छ आलुबारीमा होइन
तपाईँ असन स्वास गरिरहेको
सर? दिनुहोस्
अलि तानौ न सर एकछिन, सकिन्न?
हजुर।
पानी उ त्यहाँ बोतलमा छ।
यो काट्ने आफैले बनाउनु भयो हजुरले?
यसलाई चाहिँ यो चाहिँ लिएर आएर यहाँ जोडे पेच हालेर।
ए
म चाहिँ त्यो धान काट्ने थियो, धान काट्नेमा जोडेको थिएँ यो, त्यसपछि लिएर आएको सर।
ए यो आफ्नै हजुरको आफ्नै क्रिएसन यो?
यसरी काट्दा चाहिँ कम्मर पनि दुख्ने भएन, चाँडो पनि भयो कि, एकदम धारिलो छ कि यो।
हो
हेर्नु पनि छिटो पनि हुन्छ है।
त्यसरी काट्नै पर्ने हुन्छ कि के हुन्छ यो त?
होइन यो खन्न सहिलो हुन्छ भनेर सर, काट्दियो भने चाहिँ सहिलो हुन्छ।
ए
यो चाहिँ पहिला हामी यसरी झाल काट्छौँ, झाल काटेपछि चाहिँ अब आलु खन्छौँ।
भनेपछि घाम पानी केहीको प्रभाव छैन होइन?
गर्नु पऱ्यो नि सर, यस्तै हो के गर्ने
कहिलेकाहीँ चाहिँ हुँदैन यो के गर्ने भन्ने जस्तो लाग्छ कि लाग्दैन?
सर। नहुने हेर्नु त यहाँ बाहिरै निस्किरहेको आलु, यो हुने हो नि, राम्रो छ सर।
होइन यो काम दुःख काम होइन, अब के कति गरिरहने।
दुःख होइन सर यस्तो, यसलाई चाहिँ दुःख भनिँदैन, यस्तो नि दुःख हुन्छ सर। अर्का देशमा 18-20 घन्टा गुमुत सोर भने पनि सोरेर गरे काम चाहिँ, अनि यो त आफ्नै खेतमा आफ्नो उसमा हेर्नु त एकदम ऊ लाग्छ सर, खुसी लाग्छ। यसरी है हामीले तपाईँलाई देखाइयो नि, त्यो चाहिँ झाल काट्यो, झाल काटेपछि यो चाहिँ आलु कोप्ने भन्छ।
हो ए ए
यसो गरेपछि खन्न चाहिँ सहिलो हुन्छ, अनि दुईतिर यसरी खनिन्छ यसरी।
हजुर ए
यो निस्किया चाहिँ यसो माथि राखे।
यो चाहिँ पछि खन्न सजिलो हुन्छ भनेर कि टिप्ने?
खन्न सहिलो हुन्छ सर, खन्न नि सहिलो हुन्छ, पुरिन नि पुरिँदैन भनेर
हजुर ए
चाहिँ यसरी खनिन्छ सर। ए हो सर।
अनि अहिले खेतालाहरू पाइन्छ? कतिको पाइन्छ गाउँघरमा?
अहिले अब युवा छैन, ए महिलाहरू हुनुहुन्छ, युवा जति जम्मै विदेशमा, त्यही त हो नि। पाउनु गाह्रो छ नि सर किसानलाई, कि आफूले गर्यो भने हो, अब गरेन भने त छैन नि सर। किसान खेताला पाउनै गाह्रो हुन्छ एकदमै।
कोही छैनन् है? हजुर
आफ्नै मारामार हुन्छ, सबैको बित्या हुन्छ, एकैचोटि पर्छ कि सर। अनि कि छिट्टो गर्नुपर्छ कि ढिलो गऱ्यो भने खेताला पाउँछ, नत्र भने अब ठ्याक्कै सिजनमा चाहिँ पाउँदै पाउँदैन, गाह्रो छ। मजा लाग्छ सर यसरी आलु।
एउटा ड्याङमा कति जति किलो जति फल्छ आलु?
त्यो एक बाल्टिन आउँछ सर, त्यस्तो बाल्टिन भरिन्छ यति खन्दाखेरि।
ए
हेर्नु न, यो भरेर माथि निस्किया छ, हुनै लाग्छ।
हजुरलाई यो आलु नि भयङ्कर आयात हुन्छ नि विदेशबाट, भारतबाट भनौँ न अझ।
इन्डियाबाट हुन्छ भन्छन्,
हो अहिले यहाँ रोप्दैनन्, गाउँघरमा नि किनेर खाने चलन होला होइन कतिपय त।
गाउँ अब हामीले नि यो पठाउने हो, अनि त्यसपछि फेरि किन्न परिहाल्यो नि।
हो, किन्दाखेरि उतै विदेशतिर पर्यो।
विदेशतिर आउँछ नि, इन्डिया आलु सस्तो आउँछ भन्छन्, किन्छन् नि।
हो।
यस्तो मजाले कलर बसेको छ सर।
यो निलो आलु भनेर चाहिँ ठ्याक्कै हजुरले भन्नुभयो के हो यो निलो आलु त खानुहुन्न भन्छन् फेरि,
त्यही हो नि, मान्छेलाई भ्रम छ, यो त राम्रो आलु हो नि।
होइन? निलो चाहिँ निलो आलु नै खानुहुन्न भन्ने छ।
नत्र विदेशीले किन मन परायो त पोखरा लाने पर्यटकीय हब, उनीहरूले यसको गुण थाहा पाए।
निलो आलु एकदम विषाक्त हुन्छ भन्छन् कि निलो भने अर्को चाहिँ खालको हुन्छ, विषाक्त चाहिँ अर्को हुन्छ कि?
होइन सर होइन, त्यो मान्छेमा भ्रम हो। निलो आलु खानको लागि राम्रो चिज हो। अब विदेशीले खाने, विदेशीले मन पराउने, पोखरामा धेरै जस्तो पर्यटकीय क्षेत्रमा मन पराउने भएपछि त त्यसले त एकदम उ गर्छ नि त सर। त्यो चाहिँ मान्छेको भ्रम हो, निलो आलु खानु नहुने भन्ने कोही कोहीले त्यस्तो भन्यो होला। त्यो चाहिँ निलो आलु, निलो कस्तो भने नि सर, पहिला पहिला यस्तो बोटको माथि एउटा ऐजर जस्तो पलाउँथ्यो कि, त्यो चाहिँ कलर निलो हुन्थ्यो कि, त्यो खायो भने चाहिँ वस्तु भाउ मर्छ भन्थ्यो कि।
हजुर। त्यस्तो आलु चाहिँ खानु नहुने।
अनि त्यसलाई त्यो कलरै निलो भएर चाहिँ अनि मान्छेले ओहो निलो आलु खायो भने त मर्छ कि के हो भन्ठाने होला नि।
ए ए त्यो बाहिर बोट बाहिर फल्थ्यो नि निलो।
बोट बाहिर फल्ने त्यो ऐजर जस्तो फल्छ, त्यो फल्ने
हो हो। अनि अलिकति चाहिँ अर्कै खालको नि देखिन्छ, रातो रातो नि आदि चाहिँ।
रातो रातो निलो निलो जस्तो हुन्छ कि आदि घाममा त्यो भने होला नि।
हो।
यो निलो आलु कहाँ विदेशीले पोखरा सबभन्दा बढी मन पराउने, पर्यटकीय स्थल मन पराउने, विदेशमा हेर्नु न सबभन्दा बढी कार्डिनल आलुमा यो निलो आलु युज हुन्छ, एकदम चाँडो पाक्ने।
यो हाम्रो नेपालमा रैथाने जात हो र यो आलु होइन?
अहिले त विदेशबाट आयात भएको हो, अमेरिकाकै कुनमा पहिला टमाटा भन्ने कि के भन्ने नामबाट पछि विकसित भएर टोमाटो भयो, नेपालमा चाहिँ आलु भन्न थाल्यो, हाइब्रिड गर्दै निकाले त हो नि।
ए ए रैथाने आलुहरू त यसरी यति धेरै फल्दा नि फल्दैन नि होइन?
रैथाने आलुहरू त सानो सानो साइजको हुन्छ, पहिला पहिला हुन्थ्यो भन्थे, कुखुरे जति आलुहरू, अरू सेतो आलु, रातो आलु, निलो आलु भन्ने हुन्छ। यो चाहिँ कार्डिनल आलु, यो चाहिँ बढी फल्ने सर, एकदम बढी स्वादिलो पनि भयो, मिठो पनि भयो, लाम्चो बढी पनि फल्ने भयो।
स्वादिलो नि भयो।
अरूको तुलनामा यो आलु बढी फल्छ भन्छन्, त्यो भएर पनि मान्छेले यो आलु चाहिँ लगाउँछन्।